लाई चाहिँ हिँड्नको लागि कम्फर्टेबल बनाउनको लागि हामीले सबभन्दा पहिला फुट केयर चाहिँ महत्त्वपूर्ण छ। के छ भने यो हात्तीहरूको चाहिँ जहिले पनि जति कुरा वेटहरू लिनुपर्छ त्यो वेटहरू सबै यो प्याडले लिनुपर्ने हो। यो प्याडले वेट नलिएर यो नङ ओभरग्रोन भयो भने नङ दुखेर यो यतापट्टि साइडमा पनि घाउ हुने, इन्फेक्सन हुने र हात्तीको खुट्टा चाहिँ ड्यामेज हुने हुन्छ। हाम्रो मेन उद्देश्य यो प्याडभन्दा नङको भागले चाहिँ टेक्नै दिनु हुँदैन। जस्तै यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो हात्तीमा एउटा यहाँ भित्र पिप इन्फेक्सन भइरहेछ। यसको मेन उद्देश्य चाहिँ के हो भने यो नङ बढ्यो, नङ बढेर यो भित्र चाहिँ ग्याप रह्यो र यो भित्र हामीले अक्सिजन छिरेन, अक्सिजन नछिरेपछि त्यो ब्याक्टेरिया चाहिँ इन्फेक्सन गर्न एकदम महत्त्वपूर्ण भूमिका खेल्यो। यदि हामीले यसलाई अक्सिजन छिराउन सक्यौँ भने चाहिँ यो घाउ चाहिँ ठिक हुन्छ। र यो घाउ ठिक हुनको लागि हामीले यो नङलाई चाहिँ भुइँमा नटेक्ने, यो प्याडले मात्रै टेक्ने बनाउन सक्नुपर्दछ। यो नङ चाहिँ हात्तीको एउटा नङ यहाँबाट यहाँसम्म आउनको लागि 6 देखि 8 महिना लाग्छ। र यो समस्यालाई हामीले निराकरण गर्नको लागि हामीले यसलाई महिना महिना दिनमा नङ काट्दै गयौँ भने एक वर्षसम्ममा यो घाउ चाहिँ निराकरण हुन्छ। भने चाहिँ दुख्छ। जस्तै यो नङ बढेर यो नङले टेक्दा उसलाई दुख्ने भएर यो बिचमा टेकेको हुनाले यो ब्रुज भएको हो, यो चाहिँ रगतका भेनहरू भित्र मरेको हो। त्यस कारणले हामीले यसले खासै यसलाई दुख्न चाहिँ दुख्दैन, तर हात्ती अलिकति सेन्सिटिभ हुने भए हुनाले के गर्यो मलाई भनेर यसले फिल गर्छ। खास यसलाई दुख्न चाहिँ दुख्दैन।
It's done, folks. How to get on an elephant.
खालि खानै मात्रै।